हामी मानिसहरूको स्वभाव नै यस्तै छ, कसरी खुसी हुने भनेर सोच्दा सोच्दै दुखी हुन्छौँ। अरूको ज्यादा गुलामी गरेर आफ्नै इज्जतको लिलामी नगर्नुहोस्। उदासीताले घेर्यो भने बाहिर निस्कन धेरै मुस्किल हुन्छ, त्यसैले खुसी रहन सिक्नुहोस्। एक्लै छु भनेर कमजोर नहुनुहोस्, यो सोचेर खुसी रहनुहोस् कि मसँग एक्लै बाँच्न सक्ने हिम्मत र खुबी छ। ईश्वरको अगाडि सफा मनले झुक्नेहरूलाई दुनियाँको अगाडि झुक्नुपर्ने आवश्यकता हुँदैन। आज कोही मेरो हालखबर सोधिरहेको छ, पक्कै पनि उसलाई मेरो जरुरत परेको हुनुपर्छ। सम्बन्धभन्दा अगाडि सपनालाई राख्नुहोस्, धोका खानु पर्दैन। जितेर देखाइदिनुहोस् उनीहरूलाई जो तपाईँको हारको प्रतीक्षा गरेर बसिरहेका छन्। आफू आफैसँग हार मान्नु भएन भने दुनियाँको कुनै पनि शक्तिले तपाईँलाई हराउन सक्दैन। मलाई हजारौंसँग कुरा गर्नु छैन, मलाई त हजारौं कुरा तिमीसँग गर्नु छ। यदि तपाईँ सदा खुसी रहन चाहनुहुन्छ भने आफ्नो परिस्थिति अनुसार बाँच्न सिक्नुहोस्। शीतको थोपा जस्तै जीवनमा तिमी समुद्र जत्रो अहंकार किन गर्छौ? कसैले गरेको प्रशंसाले तपाईँको एक दिन अवश्य राम्रो बन्ला, तर कसैले लगाएको वचनले तपाईँको पुरै जिन्दगी बन्न सक्छ। कसैमाथि हाँस्नुको सट्टा बरु एक्लै हाँस्नुहोस्, तपाईँ सुन्दर देखिनुहुनेछ। हो नि, समय अनुसार सोच परिवर्तन गर्दै लानुपर्छ, तर संस्कार पुरानै अपनाउनुहोस्। कुनै मानिसलाई जिन्दगीले नचाहिरहेका बेला बाजा बजाउनेहरू आफन्त नै हुन्छन्। दुःख र समस्याले सिकाउने पाठ दुनियाँको कुनै पनि डिग्रीले सिकाउन सक्दैन। यदि दुःखमा एक्लै हुनुहुन्छ भने सुखमा पनि कसैलाई सामेल नगराउनुहोस्। मान्छे उसको आफ्नो नामले चिनिने हो, तर मानिसहरू याद चाहिँ उसको स्वभाव र कामको राख्छन्। को कहिले कसको र कति आफ्नो हो भन्ने कुरा समयले देखाउँछ। यदि आफू सही हुनुहुन्छ भने दुनियाँको कुरा र हेर्ने दृष्टिलाई भाँडमा जान दिनुहोस्। हामीसँग भेटिनेहरू सबैले हामीलाई बुझ्छन् भन्ने हुँदैन, किनकि कोही अन्धा हुन्छन्, कोही अँध्यारोमा। यदि तपाईँ मेहनत गर्ने समयमा आराम खोज्नुहुन्छ भने आराम गर्ने बेलामा कडा मेहनत गर्नुपर्ने हुन्छ। कसैको चाप्लुसी गर्नु पनि एक कला हो, जुन एक समझदार व्यक्तिले कहिल्यै सिक्दैन। यदि मरेर पनि जीवित रहन चाहनुहुन्छ भने एउटा कुरा अवश्य गर्नुहोस्, पढ्न लायक केही लेख्नुहोस् वा लेख्न लायक केही गर्नुहोस्। तपाईलाई अप्ठ्यारोमा पार्नेहरू, अप्ठ्यारोमा हात छोड्नेहरू र अप्ठ्यारोमा हात समाउनेहरूलाई कहिल्यै नबिर्सनुहोस्। आफ्नो ओठमा मिठो मुस्कान सधैँ सजाउनुहोस्, ताकि तपाईलाई देख्नेहरू पनि खुसी भएर जाउन्। आफ्नो स्वभाव सधैँ सूर्यको जस्तै बनाउनुहोस्, उसलाई न उदाउँदाको घमण्ड छ न डुब्नको डर। कति लोभी हुन्छ है मान्छेको मन। आफ्ना बच्चाहरूलाई सबै कुरा दिन तयार हुन्छन् अनि आफ्ना आमा बाबुबाट सबै कुरा लिन। प्रेम भन्नु पनि के नै रहेछ र, बाल्यकालमा फ्रीमै पाइन्छ, जवानीमा कमाउनु पर्छ अनि बुढेसकालमा भिख मागे जसरी माग्नुपर्छ।